सन्दीपको पक्षमा वरिष्ठ अधिवक्ता बिडारीले पनि बहस गर्ने, को को छन् टोलीमा? नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका क्रिकेटर सन्दीप लामिछानेको कानुनी टोलीमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी जोडिएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दामा बहस गर्न सन्दीपले उनलाई हायर गरेका हुन्। सन्दीपसँगै यसअघि नै आधा दर्जन कानुन व्यवसायीको टोली रहेको छ, जसमा पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठदेखि वरिष्ठ अधिवक्ता शम्भु थापासम्म रहेका छन्। उनीहरूले जिल्ला अदालतमा सन्दीपको पक्षबाट बहस गरिसकेका छन्। यस्तै वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, मुरारी सापकोटा र सविता भण्डारी पनि टोलीमा छन्। टोलीको संयोजन अधिवक्ता सरोज घिमिरेले गरिरहेका छन्। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य समेत बनेका बिडारी थपिएसँगै सन्दीपको टोली थप बलियो बनेको छ। देवानी तथा फौजदारी कानुनका विज्ञ बिडारी फरक वाककलाका कारण प्रख्यात छन्। सन्दीपको मुद्दामा अर्को पेशी यही 1लाई तय गरिएको छ। यसअघि गत 23 वैशाखको पेशी स्थगित भएको थियो। गौशाला 26 का वकिलहरू मुद्दा पछाडि धकेल्ने प्रयासमा छन्। उनीहरूले सन्दीपलाई विश्वकप खेल्न नदिने रणनीतिमा छन्। त्यसपछि आफूहरूको पक्षमा फैसला आउने उनीहरूको आशा छ। सन्दीपको पक्ष भने चाँडै सुनवाई भए मुद्दाको किनारा लाग्नेमा विश्वस्त छ। सन्दीपले सफाई पाए उनी अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा समेत भाग लिन पाउन सक्ने अवस्था हुन्छ। काठमाडौँमा सन्दीपको लागि न्यायको माग गर्दै प्रदर्शन भइरहेको छ। यदि तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने प्रदर्शनलाई साथ दिनुहोला। को को तयार हुनुहुन्छ कमेन्ट गर्नुहोस् र तपाईँलाई के लाग्छ, आन्दोलन सफल भएर सन्दीपलाई विश्वकप खेल्ने वातावरण बन्ला त? आशा गरौँ यो सबै हाम्रो इच्छा पुरा हुन्छ। आफ्नो भनाइ कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि खेल सम्बन्धी अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय देश, जय खेल जगत।